विवाहमा एउटा श्रीमान र एउटा श्रीमती जहिले पनि परमेश्वर सँगसँगै हिँड्न चाहिँ अति आवश्यकता छ। नुहालाई के कुराले चाहिँ जहिले पनि उत्तेजित बनाउँथ्यो थाहा छ तपाईँहरूलाई? नुहा जहिले पनि परमेश्वर सँगसँगै हिँड्थ्यो, होइन? बुढेसकालमा नुहालाई एउटै कुरोले जहिले पनि उसलाई उत्साह दिन्थ्यो, त्यो कुरालाई उसले कहिल्यै पनि बिर्सेन नुहाले। त्यो के थियो भन्दाखेरि नुहा चाहिँ परमेश्वर सँगसँगै हिँड्थ्यो। सायद उसले जहाज बनाए, त्यो कुराले उसलाई कहिले पनि उत्तेजित बनाएन प्रियहरू, होइन? तर नुहालाई एउटा कुरोले चाहिँ उत्तेजित बनायो, कहिले पनि बिर्सेनन्, यादगार भयो उसको जीवनमा। त्यो चाहिँ के थियो भन्दाखेरि नुहा चाहिँ परमेश्वर सँगसँगै हिँडिरहे, परमेश्वर सँगसँगै हिँडिरह्यो नुहा चाहिँ। अनि यदि विवाहमा चाहिँ एउटा पुरुष एउटा स्त्री अर्थात् श्रीमान श्रीमती चाहिँ परमेश्वर सँगसँगै हिँड्छ भने उसको निम्ति चाहिँ त्यो कुरो यादगार रहन्छ प्रियहरू, जहिले पनि, जहिले पनि यादगार रहन्छ उसको जीवनमा, होइन? यदि साँच्चै होइन त्यो बुढेसकालमा चाहिँ हाम्रो विवाहलाई पछाडि फर्केर हेर्दाखेरि एउटा सम्झन नसक्ने त्यो पललाई, त्यो क्षणलाई, त्यो समयलाई चाहिँ हामी बनाउन चाहन्छौँ भने चाहिँ त्यो समय चाहिँ आजै हो प्रियहरू। आजैदेखि हामी हाम्रो विवाहमा हामी परमेश्वर सँगसँगै हिँडौँ, होइन? त्यो दिन हामी याद गर्नेछौँ, हाम्रो श्रीमती नहोला, हाम्रो श्रीमान नहोला, पिताको घरमा होला, होइन? अनि त्यो दिन चाहिँ म याद गर्नेछु, तपाईँले याद गर्नुहुनेछ, हेर म र मेरो श्रीमती, मेरो श्रीमान चाहिँ हामी सँगै चर्च जान्थ्यौँ, होइन? हामी सँगै सुसमाचार प्रचार गर्थ्यौँ, हामी सँगै प्रार्थना गर्थ्यौँ, हामी सँगै बाइबल पढ्थ्यौँ, हामी सँगै मानिसहरूलाई निर्माण गर्थ्यौँ, उत्साह दिन्थ्यौँ। अनि यो कुराहरू चाहिँ जब परमेश्वर सँगसँगै हिँडेका कुराहरू चाहिँ हामी अन्तिम बुढेसकालमा पनि विवाहलाई पछाडि फर्केर हेर्दाखेरि पनि त्यो कुरा चाहिँ हामी कहिले पनि बिर्सिँदैनौँ, हामी सम्झिरहनेछौँ। यसकारण।